नमस्ते गाइस, सबैजनालाई स्वागत छ बसन्त तामाङ युट्युब भ्लग च्यानलमा। र बसन्त तामाङ दाईको च्यानल तपाईँहरूको माया, तपाईँहरूको साथ सपोर्ट र स्याङ्जाली कान्छोको सपोर्टले गर्दाखेरि दाईको मोनेटाइज भयो। र दाईसँग कुराकानी गरौँ। दाई नमस्ते।
नमस्ते सबैजनालाई।
र कस्तो लागिरहेको छ त? हिजो युट्युब च्यानल मोनेटाइज भयो हाम्रो बसन्त तामाङ भ्लग खोलेको कति दिनमा मोनेटाइज भयो?
खोलेको त्यही 12 दिन जति भयो होला।
12-13 दिनमा फेसबुक युट्युब मोनेटाइज भयो।
12-13 दिन पनि भयो कि भएको छैन त्यति अन्दाज।
अब युट्युब च्यानल पनि कति सब्सक्राइब छ भन्दा 8000 हाराहारीमा सब्सक्राइब छ। पैसा पनि झर्न लागिसक्यो। हिजो हामीले अस्ति 4-5 दिन अगाडि हामीले मोनेटाइज एप्लाई गराएको थियौँ।
झर्न लागिसक्यो,
हिजो मात्रै तपाईँको मोनेटाइज प्रुफ एप्रुभ दिएको छ। र अब आजदेखिबाट दाइको अब पैसा झर्ने उस पनि देखाइसकेको छ होइन।
देखाइसकेको।
र अब कस्तो लागिरहेछ त? कतिको पहिला त अब यत्रो साल भयो, कति साल भयो र इन्डोनेसियाको?
23 साल भइसक्यो।
इन्डोनेसियाको 23 साल भयो। खालि दुःख खालि दुःख होइन। कस्तो थियो त दुःख पहिला कुराहरू केही निकालौँ त।
अब पहिलाको दुःख भन्ने हो भने त एकदम धेरै दुःख। अब पहिला आयो 2003 को 12 महिना 13 तारिक होला म यहाँ आइपुगेको थिएँ। त्यस पछाडि अनि मेरो बिहा भयो त्यही आएको केटीसँग। बुझ्दै जाँदाखेरि त्यो केटी एकदम खराब रहेछ क्या, सिधै भन्ने होइन र, खराब रहेछ। बिहा भएको 4 महिना पछाडि हामीहरूको छोडपत्र भयो। छोडपत्र भन्नाले मान्छे चाहिँ एकदम खराब क्या, मान्छेको बेहोरै नभएको के। अनि अब त्यस्तो भइसकेपछि छोडेर ऊ छोडेर मलेसिया गयो, म अर्कैतिर गएँ। भनौँ न अब भाषा जान्ने थिएन, केही थिएन। किन मैले भनिराखेको छु 4 दिनसम्म भात नखाई बसेको, चियान डाँडातिर चियान घारीतिर गएर सुतेको। अब मलाई के थाहा यहाँको चियान कस्तो हुन्छ भनेर थाहै छैन होइन र। अब नेपालको चियान अब देखिहालेको छ, थाहा छ। यहाँको चियान अब पुरा सिमेन्टी ढलाइ गरेको बस्ने ठाउँ जस्तो देखियो। त्यो पनि अब किन भन्दाखेरि झलझली गाउँको मात्रै याद आउँथ्यो कि। अब जाउँ कसरी जाउँ, पैसा छैन। एक नम्बरमा चाहिँ भन्दाखेरि अब हामीहरूले भाषै जानिएको थिएन क्या। अब जाउँ भनेर कसलाई के भन्ने, म जान्छु घर फर्केर भनेर कसलाई के भन्ने हो कि होइन भनौँ न। अब पुलिसलाई रिपोर्ट गरौँ, अब रिपोर्ट कसरी गर्ने, बोल्नै आउँदैन, आफै इलिगल, खोलाको बाटो आएको थाहा छँदैछ, अब त्यस्तोमा चढेर।
इलिगल आफै कोसँग भएर आज खोलाको बाटो।
अनि अर्काकै घरतिर गएर बसिन्थ्यो, बसेको थिएन। त्यत्तिकै जिन्दगी अब यस्तै रहेछ भनेर अब सोचिँदै थियो के गर्ने कसो गर्ने अर्काको देशमा, अब काम गरौँ काम खोजौँ कसरी खोज्ने। अनि एकजना के भयो त्यो रात त्यहीँ बित्यो क्या, त्यही रात बित्यो। पछाडि उसँगै गएर त्यही गाउँको बुढोसँग गएर सोद्धाखेरि त त्यो त च्यान घारी पो भन्छ, अनि यहीँनिर सुतेको भन्छ, अनि तेरो साथी यहाँ तलबाट थियो भनेर भन्थ्यो कि। साथी को तलबाट थियो भनेर भन्दै अब त्यतिखेर मैले त्यति बुझ्थिनँ, भन्दा त चियान पो रहेछ। त्यहाँबाट अनि त्यो बुढाको घरमा जाने बेलामा चाहिँ 4 दिन भइसकेको थियो, म कसैकोमा पनि गएको थिइनँ। त्यो केटीले छोडेर गएपछि अब हामीले कोठा खोजेर बस्ने, भाषा पनि आउँथेन, अब काम पनि थिएन। अनि जेसुकै होस् अब मरे पनि मरोस् बाँचे नि बाँचोस्, अब त्यही त भन्ने हो नि होइन र। त्यही भएर त त्यसरी बसेर 4 दिनसम्म खाना नखाएको भन्दाखेरि त्यत्तिकै हिँडिरहन्थेँ क्या म, हिँडिरहन्थेँ। अनि 4 दिनको दिनमा एकजना मान्छे बेलुका बेलुकाखेरि टर्च र एउटा कुरुङ्गो कि के भन्छ हाम्रो नेपालतिर के, त्यो लिएर आयो कि। अनि त्यसलाई मैले एउटा लाइटर मागेँ, अब हाम्रो यहाँ मन्चिस भन्दो रहेछ, त्यो उतातिर लाइटर भन्दै मागेँ, चुरोट खानु भनेर चुरोट पनि मागेँ। अनि दियो लाइटर र एउटा एक बट्टा चुरोट दियो। त्यस पछाडि त अब मैले त भात त खाएको छुइनँ भने नि, अब उसले बुझ्दै बुझ्दैन होइन। अनि त्यहाँ नजिकै सिमाल तरुल रहेछ क्या, यहाँ हाम्रो नेपालमा सिमाल तरुल भन्छ, यहाँ हुबी भन्छ।
त्यो अनि उखेलेर दुई बोट उखेलेको, दुई बोट धेरै हुन्छ नि त फल त। अब यहाँनिर उखेलेर पोल्दै थिएँ, त्यो मान्छेहरू आयो कि 4-5 जना मान्छेहरू आयो। त्यो वाटरमिलन भन्दो रहेछ अङ्ग्रेजीमा हो कि अब नेपालीमा हो थाहा छैन, त्यो वाटरमिलन भन्ने थाहा छ नि तपाईँलाई, त्यो रोपेको रहेछ नजिकै। त्यो राति के भन्छ रुँगेको रहेछ क्या, अरूले काटेर अरूले चाहिँ बदमास गरिदिएको रहेछ, रुँगेको रहेछ नजिकै। भन्दाखेरि पनि 2 किलो टाढोतिरबाट आयो क्या त्यहाँ आगो बलेको देखेर। अनि म त्यो बालेर मैले त्यो सिमल तरुल पोल्दै थिएँ, उनीहरू आएर सोध्यो। अब मैले त भाषा पनि नजानेको मान्छे, अब मैले त त्यहीँ उखेलेर त्यहीँ पोलेर खाएको। मलाई कस्तो लाग्यो भने त्यतिखेर मैले उखेलेर यहाँबाट अरू ठाउँ लग्यो भने त मैले त चोरेको भन्छ भने, त्यहीँ उखेलेर त्यहीँ खाएको, त्यहीँ पोलेर त्यहीँ खाएको, त्यहीँ आयो मान्छेहरू सोध्दै थियो, अब भाषा नजान्ने। अनि उनीहरूलाई थाहा रहेछ, एकजनालाई थाहा रहेछ यो चाहिँ यसको बुढा थियो पहिला, मैले भन्ने सुनेको थिएँ यही हो क्यारे भनेर। अनि सोध्यो सोध्यो सोध्यो, सोद्धाखेरि अब मैले अब के त्यति पनि नजानेको नि, अनि त्यहाँनिर भन्दाखेरि ल ठिकै छ भनेर उनीहरूले फेरि अब के गर्दो रहेछ यसले यति धेरै खान्छ कि खाँदैन भनेर हेर्दो रहेछ के। अब मलाई थाहा भएन, उनीहरू त पर्खिबसेको, पर्खिबसेपछि पोलेर खायो खायो त्यो सिमल तरुल त्यो दुईवटा रुखको फल खाइसकेर खोला यस्तै थियो तर पानी चाहिँ कालो थिएन, अलिक धमिलो धमिलो थियो। अब यो त पानी कालो छ, अलिक धमिलो धमिलो थियो। अनि त्यो धमिलो पानी खाएपछि उनीहरूले भन्छ आइज हामीहरू उहाँ जाउँ भनेर मलाई हातमा पक्रेर लग्यो कि। अनि म पनि गएँ नि, अब के बिगारिदिएको थियो र, यहीँ बिगारेको होला, अब अगाइसकेँ खाइसकेँ अब जाने भनेर गएको त उनीहरूले भनेको रहेछ यहीँ बस, यहाँ यसरी चोरी भएको छ, यहाँ बस, बरु हामीहरू काम दिन्छौँ, यहाँ बस भनेर भनेको रहेछ त्यो बुढाले। अहिले मलाई यो अहिले पनि म जान्छु त्यो बुढाकोमा। अनि त्यहाँबाट त्यहाँ लग्यो, चिया पकाएर दियो। अब म त चिया त नखाने मान्छे, एक गिलास दिएकोमा आधी गिलास मात्रै खाएँ, त्यो गुलियो मन पर्थेन। अनि भोलिपल्टदेखि त्यो बुढा त्यहीँ आउने, त्यहीँ भात ल्याउने, म चाहिँ त्यहीँ बस्थेँ क्या। 3 महिनासम्म त्यहीँ बसेँ त्यही बारीमा। अब घरहरू उता टाढो टाढो छ, त्यो जग्गामा भनौँ न, त्यहाँ बसाएँ। अनि त्यो चोरी पनि भएन, त्यो फलहरू पाकिसक्यो सबै टिपेर बेचिसकेपछि पछाडि लास्टमा अनि उसको घरमा लग्यो। त्यहाँ घरमा लगेपछि मलाई माछा मार्ने करेन्ट बनाइदियो क्या। यहाँ भन्छ अब नेपालमा करेन्ट भन्छ होला, यहाँ सेत्रम भन्छ, त्यो ब्याट्रीबाट। अनि उसँगै जान्थेँ, मार्थेँ, माछा मार्दै मार्दै गयो, त्यो बुढालाई चिन्यो, अलिअलि भाषा पनि यसो भनेको यसो हो, यसो भनेको आड भयो क्या। मलाई त बाँच्ने आश पनि भयो क्या त्यतिखेर त, बाँच्ने आश पनि नभएर त्यत्तिकै हिँडेको हो कि, बाँच्ने आश पनि भयो। अनि त्यो माछा मार्दै गयौँ, रातितिर जान्थ्यौँ, कहिले दिउँसो जान्थ्यौँ। अब चास गरेको पनि पैसा तिर्नु पर्थ्यो, साइकल थिएन, हिँडेर जानु पर्थ्यो कि त्यही बुढाले साइकलमा लान्थ्यो। त्यो बुढाको पनि मोटर बाइक थिएन, साइकलै थियो, गरिबै थियो क्या बुढा। मान्छे गरिबको मन हुन्छ तर धन चाहिँ नभएको के। त्यो बुढाको पनि मन छ तर धनै थिएन के। अब साइकल थियो एउटा, त्यही एउटा साइकलमा जान्थ्यौँ क्या। ब्याट्री यता बोकेको छ, माछा बोकेको छ, आउँदाखेरि पनि त्यस्तो दुःख गऱ्यो क्या। हुँदै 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 त्यो बुढाले अहिलेसम्म पनि, यहाँसम्म पनि मैले ल्याएको छु। मैले घरमा उसको अझै पनि गरिब छ बुढा, कोही कोही बेला पैसा पनि पठाइदिन्थेँ मैले। अस्ति पनि मैले यहाँ लिएर घरमा पैसा छोडेर यहाँ लिएर एक हप्ता जति बसेर अनि उता गएको छ। म जाँदा पनि जहिले पनि पस्छु त्यो बुढाकोमा। त्यति मलाई सहायता दिएको छ।
यति दुःख गरेर कमाउनु भयो। अहिले फेसबुक त मोनेटाइज भएको छैन, युट्युब मोनेटाइज भयो। अब पैसा कमाउने बाटो खुल्दैछ। कन्टेन्टहरू राम्रो बनाउनु होला र सबैजनाले हाम्रो बसन्त तामाङलाई पनि सपोर्ट गरिदिनु होला। र उहाँको अवस्था पहिला धेरै नाजुक थियो र अहिले एकदम सुधार र राम्रो छ। कमाइ पनि बुढाको महिनाको 1-1.5 लाख कहीँ जाँदैन, उनीहरू तेल बेचेर यताउति गरेर होइन, 1-1.5 लाख कहीँ जाँदैन। अब युट्युब च्यानलबाट राम्रो हुँदैछ, सबैजनाले सपोर्ट गरौँ। र केही भन्नु छ?
अनि तपाईँको के भन्ने भने अन्तिममा त्यो मान्छेको गुण अहिलेसम्म बिर्सेको छैन,
हो नि, मान्छेले गर्ने भनेको गुण एकचोटि हो, त्यो गुण चाहिँ मान्छेले जो नै मान्छेले पनि जिन्दगीभरि बिर्सिँदैन।
अहिलेसम्म बिर्सेको छुइनँ। र अहिलेसम्म बिर्सेको छुइनँ, अहिलेसम्म जान्छु म उहाँ गएको बेला उसलाई नभेटिकन आउँदिनँ। त्यहाँदेखि थपिँदै थपिँदै 20 वर्षसम्म मैले यति दुःख गरेँ क्या, 20 वर्षसम्म। अहिले भर्खर 2 वर्ष 3 वर्ष त हुँदैछ नि अहिले यसो गरेको। विश्वास दिलाउनु धेरै गाह्रो हुन्छ क्या, विश्वास दिलाउनु धेरै गाह्रो हुँदो रहेछ। यहाँ आएर पनि रात दिन मैले काम गरेर बल्ल यहाँ चाहिँ चाइनिजहरूले पहिला विश्वास गरेको थियो। त्यस पछाडि अनि फेरि यो बाटोको कार्यक्रम भयो क्या, बाटोको ठेक्का दियो मलाई। बाटोको ठेक्कामा एकदम मैले राम्रो काम गरेको, तर राम्रो काम गर्ने मान्छेको यो ठाउँमा पनि खुट्टा तान्ने मात्रै हुन्छ कि।
ल है गाइज, सपोर्ट गरौँ बसन्त तामाङ भ्लगलाई। मोनेटाइज भएको छ, पैसा झार्छ बुढोले, पैसा झारेर युट्युबको पैसाले नेपाल जान्छ, मोबाइल किन्छ, राम्रो क्वालिटी भिडियो बनाउँछ। ल जय नेपाल।
जय नेपाल।
अलि छोटकट।